आदरणीय उपस्थित महानुभावहरू, आज हामी इतिहासको दुर्लभ क्षणको रूपमा उपस्थित बने साक्षी बनेका छौँ। सगरमाथा मापनको इतिहासको 170 वर्षको इतिहासमा हामीले आफ्नै स्रोत साधन र जनशक्ति परिचालन गरेर सर्वोच्च शिखर सगरमाथाको उचाइ कार्य सम्पन्न गरेका छौँ। यो उचाइसँगै सगरमाथाको उचाइका सन्दर्भमा भएका दुविधाहरू र आशंकाहरूलाई मेट्नको निम्ति हामी सफल भएका छौँ। विभिन्न मुलुकहरूले आजका दिनसम्म पटक पटक सगरमाथाको उचाइ मापन कार्य सम्पन्न गरे। जति पटक नापे तापनि सगरमाथाको उचाइ फरक फरक नै निस्कियो र यसको के होला कसो होला भन्ने जिज्ञासा यसको पृष्ठभूमिमा हुनु स्वाभाविक थियो। त्यसैले आज यो जिज्ञासालाई अन्त्य गर्दै विश्व सामु एउटै उचाइलाई स्थापित गर्ने उद्देश्यले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नापी विभाग मार्फत हामीले यो काम सम्पन्न गरेका छौँ र घोषणा पनि गरिसकेका छौँ। आजको घोषणाबाट हामीले मान्दै आएको सगरमाथाको उचाइ खण्डित भएको छ र सगरमाथाको उचाइ बढेको छ। आजको दिनबाट सगरमाथाको मात्रै होइन, नेपालको र नेपालीको पनि सम्मान पनि बढेको र स्वाभिमान पनि बढेको छ। म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले आजको दिन हाम्रो सम्मान बढेको दिन हो, हाम्रो स्वाभिमान बढेको दिन हो। मैले यो विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले यो चिज प्राप्तिको निम्ति यो काममा अहोरात्र खट्नुहुने सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद प्रकट गर्न चाहन्छु। यो एउटा विश्व कीर्तिमान पनि हो भन्ने मैले ठानेको छु। हामीले यो विश्व कीर्तिमान प्राप्त गरिरहँदा आज सगरमाथाको चुचुरोमा सर्वेयरहरूको पाइला, पहिलो पाइला पनि नेपालकै सर्वेयरहरूको परेको छ। हिजोसम्म नेपाललाई गरिबी र बेरोजगारीको देश भनेर चर्चा गर्नेहरूले अब हाम्रो प्रविधि र क्षमताको चर्चा गर्नेछन् भन्ने मलाई विश्वास लागेको छ। यो नेपालीको निम्ति सुखद क्षण हो। इतिहासलाई हेर्दा हामीले 168 वर्ष पहिले सन् 1852मा ब्रिटिस सर्वे अफ इन्डियाको सर्वे विभागले सर्वेक्षण गरेको थियो र त्यसले नै संसारको सबैभन्दा अग्लो चुली पिक, खास गरेर चुली पिक फिट भनेर हामीले यो जुन 15औं चुलीलाई मान्दै आएका थियौँ। त्यसपछि हामीले क्रमशः हेरिरहँदा इतिहासमा सन् 1954मा फेरि भारतले नापेको छ। त्यसै गरी 1975मा चीनले, 1987मा इटालीले, 1992मा फेरि इटालीले, 1989मा अमेरिकाले, 2004मा इटालीले, 2005मा फेरि चीनले अनि सन् 2010मा डेनमार्कले गरी अरू मुलुकहरूले पनि पटक पटक यो चुचुरोलाई नापे, तर हामीले यतिका वर्षसम्म नाप्न सकेनौँ। यसरी अनेकौँ पटक धेरै देशहरूले सगरमाथा मापन गरेदाखेरि जुन खालको दुविधा उत्पन्न भयो त्यसलाई आज हामीले निराकरण गरेका छौँ भन्ने मलाई लागेको छ। साथीहरू, हामीले आजको यो गौरवपूर्ण र ऐतिहासिक दिनमा साँच्चै नै हामी हाम्रो गौरव, हाम्रो स्रोत, हाम्रो सम्पत्ति, हाम्रो धरोहर अरूले चिनाइदिइरहन पर्ने जुन खालको लघुताभास र परनिर्भरताबाट मुक्त भएका छौँ। अब हामीले आफ्नो क्षमता, नेपालको नापीको क्षमता के हो भन्ने कुरा विश्व सामु एउटा स्थापित गर्नको निम्ति पनि सकेका छौँ र हाम्रो नापी क्षेत्रको क्षमता विकासको एउटा आधारको रूपमा हामीले यो विषयलाई लिएका छौँ। यो सफलताको निम्ति साँच्चै हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। आजको दिनमा मात्रै होइन, भविष्यमा पनि हामीले सदा सर्वदा सम्झिरहन पर्छ। त्यसैले मैले यहाँहरूको बिचमा आज स्मरण गराउन चाहन्छु, जतिखेर हामीले यो आरोहणको सुरुवात गरेका थियौँ, यसको नेतृत्व गर्ने यही नापी विभागका उपसचिव खिमलाल देवकोटा त्यो गौतम, जसको विदेशी कुनै अस्पतालमा प्रसव पीडाका साथ श्रीमती अस्पतालको बेडमा छटपटाइरहनु भएको थियो। त्यस्तो कठिन अवस्थामा पनि आफ्नो शरीरलाई हत्केलामा राखेर राष्ट्रको निम्ति आफ्नो कर्तव्यको पालना गर्दै सगरमाथा उक्लिन आँट गरेका खिमलाल देवकोटालाई मैले आजका दिनमा, त्यहाँ गौतमलाई आजका दिनमा मुक्त कण्ठले सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म तपाईँहरूको बिचमा राख्न चाहन्छु, सगरमाथाको उचाइ मापन काम सकेर फर्किँदै गर्दा अक्सिजन सकिएर बेहोस अवस्थामा झन्डै मृत्युको मुखमा पुगेका भाइ रबिन कार्की जस्ता युवा कर्मचारीहरूको जोस र जाँगर आज यो कुरामा समावेश भएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यी दुईजना हाम्रा प्रतिनिधि पात्र हुन्। म सबैको नाम लिन असमर्थ भएँ, तर यी सबै राष्ट्रसेवक कर्मचारीहरू यस कार्यमा अहोरात्र खटिएर काम गरेका छन्। म तपाईँलाई यो राख्न चाहन्छु। त्यसैले सबैको अथक सामूहिक प्रयासबाट यो उपलब्धि हासिल भएको कुरा जगजाहेरै छ। जीवनमा कर्तव्य निर्वाह गर्ने क्रममा यस्ता अवसरहरू विरलै आउने गर्दछन्, जसले इतिहासको निर्माण गर्दछ। यस्ता अवसर हाम्रो इतिहासको निर्माण गर्ने अवसर हुन् र हामीले विरलै प्राप्त गर्ने अवसरमध्ये आज हामीले प्राप्त गरेका छौँ। जुन कार्य सदियौँसम्म देश र जनताको स्मृतिमा रहिरहन्छ, जसले आफू हुनुको अस्तित्व पनि बोध गराउँछ। आज त्यस्तै महत्त्वपूर्ण दुर्लभ अवसर आज हामीलाई प्राप्त भएको छ। तपाईँहरू जो जो यस कार्यमा जुनसुकै हैसियतमा संलग्न हुनुहुन्छ, सबै यो ऐतिहासिक सफलताको कारक तत्त्व हुनुहुन्छ। वर्तमान र भविष्यले समेत तपाईँहरूको उच्च कदर गर्नेछ। म विभागीय मन्त्रीको हैसियतले तपाईँहरूको यस महान योगदानको उच्च कदर र प्रशंसा गर्न चाहन्छु। म आजको यस गरिमामय पूर्ण क्षणलाई आफ्नो कार्यकालको महत्त्वपूर्ण दिनको रूपमा सधैँ स्मरण गरिरहनेछु। आदरणीय उपस्थित महानुभावहरू, म आजको यस सुखद क्षणमा हाम्रा अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष रूपमा सम्झन चाहन्छु। उहाँले मलाई यस जिम्मेवारीका लागि उपयुक्त सम्झिनु भएर यो अवसर प्रदान गर्नुभएको छ। मलाई 2075 साल चैत्र 27 गतेको अहिले पनि सम्झना आइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सगरमाथाको उचाइ मापन टोलीलाई शुभकामना दिने क्रममा भन्नुभएको थियो, देश र जनताका लागि ठुलो योगदान गर्दै तपाईँहरू इतिहास निर्माण गर्न गइरहनु भएको छ। आफू सुरक्षित रहनुहोला र देशको नाम सगरमाथा शिखर झैँ उच्च राख्नुहोला। सम्माननीय प्रधानमन्त्रीजीको शुभकामना मन्तव्यको वाक्यांश थियो। पटक पटक अन्य अवसरमा पनि उहाँबाट यस कार्यको विषयमा विशेष चासो र चिन्ता रहेको मैले पाएँ। उहाँको शुभकामना र हौसला हाम्रो लागि सदैव प्रेरणादायी रह्यो। म सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु।
यसै क्रममा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको भ्रमण र त्यस पश्चात जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा समेत सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने विषयमा भएको सहमतिले समेत आजको कार्यक्रमले मूर्त रूप लिएको छ। सम्माननीय राष्ट्रपतिज्यूको योगदान र हामीमाथिको विश्वास हाम्रा लागि सदैव उत्प्रेरणाको स्रोतको रूपमा रहिरहनेछ। हाम्रो राष्ट्रिय गौरवको प्रतीक नेपाल र चीन बीचको मित्रता, सहकार्य, सहयोग र सद्भावलाई अझै प्रगाढ तुल्याउन सहयोग पुग्नेछ। म सम्माननीय राष्ट्रपति महोदय तथा उहाँको साथ र सद्भावका लागि हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। यस अभियानमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्ने सबै सरकारी, गैर सरकारी व्यक्ति, संस्था, निकायहरूप्रति म धन्यवाद व्यक्त गर्दछु। यो ऐतिहासिक कार्यको नेतृत्व गर्नुहुने र साथ दिनुहुने सम्पूर्ण कर्मचारीहरूको कार्य सम्पादनलाई मुक्त कण्ठले फेरि प्रशंसा गर्न चाहन्छु। त्यसै गरी अहोरात्र खटी यस कार्यलाई सफल तुल्याउन अतुलनीय योगदान गर्नुहुने नापी विभागका महानिर्देशक, पूर्व महानिर्देशक, उपमहानिर्देशकहरू, सगरमाथा उचाइ मापन सचिवालयका संयोजक, निर्देशकहरू, फिल्ड कार्यमा खटिनुभएका नापी विभागका सम्पूर्ण सम्पूर्ण प्रमुख नापी अधिकृतहरू, नापी अधिकृत, सर्वेक्षक, सहायक सर्वेक्षक लगायतका सबै कर्मचारीहरू, विभागमा श्रम गणना र तथ्याङ्क प्रशोधन कार्यमा दिनरात खटिने र यस्तो अत्यन्त चुनौतीपूर्ण र वैज्ञानिक कार्य गरी प्रतिवेदन तयार गर्ने कर्मचारी सबैलाई यहाँहरूको मेहनत, परिश्रम र योगदानका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस महान कार्यप्रति चासो राखी यसलाई आम जनता सामु पुर्याउन सहयोग गर्ने सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाकर्मी मित्रहरू समेत धन्यवाद दिन चाहन्छु। यस कार्यमा संलग्न सबैलाई योगदानको लागि सम्झिरहनेछु र मैले स्मरण गर्न चाहन्छु, यो काममा हाम्रो मित्र राष्ट्र चीनसँग समन्वय गर्ने, कूटनीतिक हिसाबले पहल कदमी लिने हाम्रो परराष्ट्र मन्त्रालय, जसको नेतृत्व गर्ने माननीय मन्त्रीज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँ र मन्त्रालयका सचिव र सबै यस काममा खटिने परराष्ट्र मन्त्रालयका सबै कर्मचारी साथीहरूलाई पनि मैले आजका दिनमा सम्झिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। आदरणीय साथीहरू, आजको दिन भनेको हाम्रो उत्सव हो। साँच्चै हामीले देखेका छौँ, कतिपय हाम्रा विदेशी मुलुकहरू सानसाना खेलहरू जित्दा पनि विजय उत्सव मनाएको हामीले देखिरहेका छौँ। तर आज हामीले यो क्षेत्रमा साँच्चै नेपालको क्षमता के हो, हाम्रो नापीको क्षमता के हो, हाम्रा कर्मचारीहरू आफ्नो क्षमताको विकास गर्दै कसरी अगाडि बढेका छन् भन्ने कुरा व्यवहारबाट नै विश्वले नै मुक्त कण्ठले प्रशंसा गर्ने गरी हामीले आज त्यो साबित गरेका छौँ। र केही हिजो मात्रैको एउटा महत्त्वपूर्ण मिडियामा, अमेरिकाको मिडियामा एउटा हाइलाइट गरेर यही समाचार छापिरहेको थियो। आज अरू मुलुकहरूले पनि त्यही ढङ्गले नै छापिरहेका छन्। तसर्थ यो उत्सवको रूपमा, यो गौरवपूर्ण दिनको रूपमा, यो ऐतिहासिक उपलब्धिको रूपमा हामीले सदा सदा सम्झिन पर्दछ भन्ने कुरा राख्दै अन्तमा आजको यो समारोहको प्रत्यक्ष प्रसारणमा विभिन्न स्थानबाट जोडिनुभएका सबै देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।